7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन दिमाग लगा, स्प्राइट चिल गर।
Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Hello and welcome छ यहाँहरू सबैजनालाई। यो हो नेपालकै पहिलो comedy skit reality show Dabur Red Paste कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2, powered by Baltra and Real Fruit Power.
Comedy Darbar Season 2, powered by Baltra and Real Fruit Power.
हाम्रो नुडल पार्टनर हुनुहुन्छ करेन्ट चटपट 2 in 1 noodles भने हाम्रो भिजा पार्टनर हुनुहुन्छ Global Consult. We are supported by Yeti Carpet, Sprite and Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। हाम्रो मेकअप पार्टनर हुनुहुन्छ ऐना युनिसेक्स सलन। हाम्रो food partner Utpala Cafe Bauddha, recondition partner हाम्रो अटोमोबिल्स छ भने हाम्रो suit partner Suit Mala, digital partner OSR Reality and we are exclusively on Prime Times HD.
Prime Times HD.
Yes.
यो नयाँ श्रृङ्खलामा सबसे पहिला फेरि ताली बजाउनु छ हजुरहरूले आफ्नै लागि कमेडी दरबारलाई यति माया दिनुभएकोमा। Thank you so much. र दरबारको सभा सुरु गर्नुभन्दा अगाडि स्वागत गरौँ चलचित्र क्षेत्रकी मात्रै नभएर कमेडी दरबारको पनि महारानी, स्वागत गरौँ आदरणीय गौरी मल्ल दिजुलाई। र स्वागत गरौँ कमेडियन्सहरूका पनि कमेडियन the character king आदरणीय मनोज गजुरेल सर। आजको यो कमेडी दरबारको सभा एकदमै रमाइलो हुनेवाला छ, किनभने मेरो फेभरेट एक्टर गौरी दिजु, मेरो फेभरेट एक्टर आज पाल्नु भएको छ। अहिले नाम नखोलाउँ, त्योभन्दा अगाडि सुरु गरौँ त आजको यो सभा कमेडी दरबारको।
ओके, गरौँ गरौँ होइन त, फेभरेट एक्टर आइसकेपछि त अब
यस.
केही छ आज हाम्रो?
लेट गर्ने कुरै भएन।
Gajurel कविता।
महारानी,
ए गजुरेल कविता त्यो त बिर्सिराखेको हो।
महारानी, this is for footage.
हजुर
महारानी, हजुरको के अनुमति छ भने दुई शब्द बोलौँ?
महाराज प्लिज महाराज बोलिहाल्नुहोस्।
अब दरबारमा बसेर दरबारकै मात्रै कुरा गर्नुपर्छ भन्ने छैन, सडकको पनि कुरा गर्नुपर्छ हो।
छै एकदम
प्रधानमन्त्री दरबारमा जनता सडकमा,
ए दरबारमा जनता सडकमा,
प्रधानमन्त्री दरबारमा जनता सडकमा, स्वास्थ्य मन्त्री दरबारमा डाक्टर सडकमा,
ओहो
शिक्षा मन्त्री दरबारमा शिक्षक सडकमा, कमेडी दरबारमा दर्शक सडकमा, सबैजना सडकमा, नेता किन दरबारमा? सबैजना सडकमा, नेता किन दरबारमा? अभिनय सडकमा, अभिनेता किन दरबारमा?
दरबारमा बिल्कुल बिल्कुल एकदम
सडक हो कि दरबार, छिटो समाधान ल्याऊ, हाँसोको मलम लाऊ, कमेडीको अलख जगाऊ।
जगाउँ।
ओ
वाह,
सो आजको यही गजुरियल वाणीसँगै हजुर हजुर दिजु,
आजको गजुरेल त अति नै गहन निस्क्यो, यो त डरलाग्दो पनि निस्क्यो त गजुरेल।
गजुरेल होइन, गजुरियल हो।
गजुरियल
गजुमा रियलमा रियल।
रियल। आजको गजुरियल साँच्चै नै एकदम गहन निस्क्यो त।
यो महारानी छेउमा बसेपछि गहना आइरहन्छ महारानी।
हाम्रो गौरी दिजूको पनि केही छ यस्तै?
म चाहिँ आज
गौरी दिदीको सिङ्गो गेटअप छ कालो विरोध।
धेरै ढिला नगरी आजको कमेडी दरबारको सभा सुरु गरौँ त।
र अबको पालो भएको छ हाम्रो आजको अतिथिहरूलाई स्वागत गर्ने। यहाँहरू रेडी हुनुहुन्छ? बोलाउँ त। ओके, सो हामीसँग आउँदै हुनुहुन्छ एउटा यस्तो नायक जसले चाहिँ हर नेपालीको मनमा बस्न सफल हुनुभएको छ उहाँको उत्कृष्ट एक्टिङ लिएर। Let's welcome the very talented actor Aryan Sigdel. अब हाम्रो अर्को गेस्टको कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा यस्तो भर्सटाइल पर्फर्मर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो करियर चाहिँ ब्याकग्राउन्ड डान्सरबाट सुरु गर्नुभएर अहिले चाहिँ उहाँले लिड रोल खेलिरहनु भएको छ मुभीमा। So let's welcome the multi talented Sanjog Rasaili. र फाइनली हामीसँग आज आउँदै हुनुहुन्छ नवनायिका सृजना नापित।
र आज हामीसँग निश्चल बस्नेतज्यू पनि आउनु आँटेको थियो, तर उहाँको स्वास्थ्यमा समस्याले गर्दा उहाँ आज उपस्थित हुन सक्नु भएन, तर हाम्रो अन्य टोलीहरू हुनुहुन्छ। सो जोरदार तालीले स्वागत गरौँ टिम के घर के डेरा 2।
के घर के डेरा 2।
फेरि पनि एक जोरदार ताली टिम के घर के डेरा 2 को लागि।
Thank you.
हजुरहरूलाई स्वागत छ कमेडी के दरबारमा। हजुर,
Thank you, thank you so much.
म त आर्यन सरको एकदमै ठुलो फ्यान हो भाइ। म सिक्किमबाट बस्दै हेर्दै आएको, म पनि ठुलो भएर आर्यन सिग्देल जस्तो हुन्छु कि भने ठुलो भाइ यस्तो भयो होइन। तर पनि हजुरले हेर्नु भएको हजुर कमेडी दरबार
हजुर, स्योर। अब यो टाइममा मान्छे तनावमा अब यो हाँस्ने चिज नहेरेर के हेर्नु होइन, अप्सन छ।
इन्जोय गर्नुहुन्छ आज?
या स्योर, एकदमै।
Thank you.
Srijana ma'am, यहाँले चाहिँ कतिको हेर्नुहुन्थ्यो त हाम्रो कमेडी दरबार?
म नि हेरिरहेको हुन्छु सबै त अब हेर्न पाइनँ होला, तर प्रायः जसो यो सो चाहिँ मैले हेरिरहेको हुन्छु।
Thank you, thank you so much. Sanjog sir, यहाँले चाहिँ कतिको हेर्नुहुन्थ्यो त? योभन्दा पहिला चाहिँ म एउटा कुरा भनिहाल्छु, मैले हजुरको पडकास्ट हेरेको थिएँ अनि मलाई एकदमै इन्सपायरिङ लागेको थियो त्यो चाहिँ, त्यो कुरा चाहिँ म मेन्सन गरिदिइहाल्छु भनेर।
ए हजुर, ए हो, हस्, thank you, A thank you.
ओके, सो हजुरले कमेडी दरबार चाहिँ कतिको हेर्नुभएको थियो त?
हेरिरह भइन्छ त्यही। अब दाइले भने जस्तो अब डिप्रेसिभ लाइफ चलिरहेको बेलामा होइन, एकछिन भयो भने हाँसौँ भनेर।
हजुर,
सबैजना राम्रो पर्फर्मर हुनुहुन्छ, मजा आउँछ।
thank you, thank you so much.
आज कमेडी दरबारको यो श्रृङ्खलामा हजुरहरूलाई उति नै मजा आउँछ भनेर हामीले आशा गरेको छौँ सर। के घर के डेराको बारेमा अझै कुरा हुन बाँकी नै छ, तर त्योभन्दा अगाडि हजुरहरूलाई मैले आफ्नो आसन ग्रहण गर्नको लागि अहिलेको लागि चाहिँ अनुरोध गर्न चाहेँ। जोरदार ताली उहाँहरूको लागि फेरि पनि।
र अब हामी ढिला नगरिकन हाम्रो पहिलो प्रस्तुतितर्फ लागौँ त।
लागौँ लागौँ लागौँ।
So let's welcome the satirical comedian Himesh Pant and the melody of Comedy Darbar, CD Vijay Adhikari.
Himesh Pant.
नमस्कार।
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 म त रक्सी पसले उही त हो नि। के हो रक्सी पसल खोल्न पाएन, मान्छे भिड लागिसक्यो त,
सबै जडेहरू
जडेहरू सब सबैको लागि स्पेसल रक्सी छ है। ओहो
हो
आर्यन सिग्देल सर, तपाईँहरूलाई थाहा छ आर्यन सिग्देल सरले चाहिँ आर्यन सिग्देल बन्नको लागि स्ट्रगल गरेका छन् नि, त्यो गर्नै पर्थेन। हाम्रो रक्सी पसलमा आए हुन्थ्यो। यहाँ त दुई प्याक चढाएपछि आफूले आफूलाई सलमान खान सम्झिन्छन्। गौरी दिजुले त दुई फुल हानेपछि आफूले आफूलाई अर्चना पूर्ण सिंह सम्झे।
दुई फुल, कुन चाहिँ फुल हो?
अघि मैले पनि दुई प्याक लगाएको थिएँ, त्यो आर्यन सिग्देल मात्र चिन्छु त, फेमस मान्छे होइनन् र भने गाह्रो छ।
हो नि।
गाह्रो छ।
अनि तपाईँलाई थाहा छ थाहा छैन, आर्यन सिग्देल सर चाहिँ हाम्रो रेगुलर कस्टमर हो।
लु लु बेटा
हो, साँच्ची पत्याउनुहोस्,
हो।
पत्याम पत्याम
10 वर्ष अगाडि आउनु भएको थियो, खाएर पक्लकै ढल्नुभयो। अब अहिले उठेर त मुभीमा कमब्याकको गर्न लाग्नुभयो। ठिक छ, कस्टमर नआएर पनि तनाव छ। के
यो पिउने पिलाउने रक्सी
यत्रो धेरै छ।
आयो आयो,
कसले बनायो, यो पिउने पिलाउने रक्सी कसले बनायो, पिएर पल पल उत्सव कसले मनायो, यो पिउने पिलाउने रक्सी कसले बनायो। आहा, ए दाजु पसल त खुलिसकेछ त हो।
के का खोल्नु हो भाइ, हिजो बेलुकादेखि बन्दै गरेको छैन।
ल किन नि?
यो के घर के डेरा टिम भएका मान्छेहरू आएका जानै मान्दैनन् भनेर।
अनि के हो त नि? अनि कोही ग्राहक यता कोही ग्राहक त्यता, फेरि के हो?
मैले भिआइपी कस्टमरलाई चाहिँ सिंहासनमै राखेको छु। ल
तर
चेयर्स गर्जिन।
अब गौरी दिदीले नि रक्सी खानुहुन्छ र भने?
हात्तेरिका, गौरी दिजूले होइन हो, उहाँले किनेर चाहिँ गिफ्ट दिने हो।
अब किनेर गिफ्ट चाहिँ किन दिने गौरी दिदीले?
रसी नखाए मान्छेले उहाँको कुरा सुन्नु नि त पऱ्यो नि।
ए व्यापार त त्यसमा त गजब हुन्छ होला है।
बाठो मान्छे
अब जस्तो सुकै मातेको मान्छे पनि त्यो कुरा सुनेर फ्रेस भइहाल्छ, फेरि किनेर खाइहाल्छ। कम त चार्जिन् दिदीले,
त्यही भएर त गजुरेलले पनि दुई फुल हानिसक्यो अघि नै।
चेयर्स।
तर मातेको जस्तो त देखिन्न त हो
म मातेपछि यस्तै भाइ
ए त्यो हाम्रो स्पेसल रक्सीको कमाल हो के भाइ, त्यही भएर बोल्दैनन्।
भन्नाले।
बोल्न थाल्यो भने त पुरानो मालै निस्किन्छ।
पुरानो माल भन्नाले चाहिँ
त्यही प्रचण्ड केपी देउवाको क्यारिकेचर रवि दाईको त सक्नु पनि पर्यो नि।
रवि दाई क्यारिकेचर सक्दैनन् बुढाले।
च्यालेन्ज भयो।
सक्या भए त पुलिसले पक्रिहाल्थ्यो नि। अनि अन्तिम इच्छा पनि सोध्थ्यो,
तर सुन्नु, अन्तिम इच्छा भन्नु पर्यो बुढाले के भन्थ्यो होला?
के भन्नु नि, त्यो दुर्गा प्रसाई र मलाई एउटै जेलमा चाहिँ नराख्नु भन्थे।
त्यसो क्यारिकेचर सकेन है बुढाले।
बस्ने हो तर।
सकेनन् सकेनन्, बरु गौरी मल्लले चाहिँ बालेनको मिमिक्री क्यारिकेचर गरिदिन्छन्।
ल कसरी?
यो उमेरमा टेक्ने नै लौरो हो भाइ।
ए ठिक छ, साँच्ची तपाईँले भन्नुभयो होइन, मनोज गजुरेल दाइ आउँछ भन्नुभयो, साँच्चीकै आउनुहुन्छ र भने
ए भाइ आउँछन् हो, 2-3 चोटि आएको थियो अस्ति।
हो र?
हो लडीबुडी गरेर गए, यहीँ छ त प्रमाणी, यहीँ छ।
ओ मेरो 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 मेरो
साँच्चीकै यो तपाईँले स्पेसल रक्सी पाउँछ भन्नुभयो, तर मलाई चाहिँ जिन्दगीमा कति साह्रो टेन्सन पीडा के, म भुल्ने रक्सी दिनु, सबै कुरा भुल्ने रक्सी दिनु दाइ।
भुल्ने
त्यो भुले रक्सी त सकिया छ भाइ।
कसले खा भनेको त यार, हेत्तेरिका।
के घर के डेराको डाइरेक्टरले खायो भाइ।
किन
किन हुनु नि, संजोग रसाइलीलाई फिल्ममा राखे पीडा बोलाउनलाई।
सबै खायो?
आधा खायो भाइ,
आधा छ भने आधा दिनु नि त, आधा।
त्यो आधा पनि त्यही डाइरेक्टरले खायो नि भाइ।
फेरि त्यही डाइरेक्टरले आधा किन खायो त भने?
अनि सृजना पनि छिन् नि त।
अर्को पीडा। ओहो दाइ, अनि अलि तपाईँकोमा अलि राम्रो रक्सी छैन भने क्या?
छ भाइ, देशभक्त रक्सी।
ओहो ल ल, गजब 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 दाइ।
त्यो सिंहदरबार जलाइदिन्छु भन्ने स्ट्याटस यही खाएर आएको।
हो तर सिंहदरबार त जलेन त।
ए भाइ, सिंहदरबार नजले पनि नेताहरूको घमण्ड त जल्यो नि।
म्यासेज।
यस त्यही नि।
ए तर दाइ सुन्नु न, तर यो स्टारस भन्दा
यही मेसेज दिए भए अस्ति चुनाव जित्थ्यो।
दाजु तर म चाहिँ होइन यो स्ट्याटस भन्दा पनि म चाहिँ गायक हो, अहिले सुन्नुभयो होला गीत गाउँदै छिरा, मलाई चाहिँ त्यो गीत फुर्नेवाला रक्सी दिनु दाइ।
हो गीत हुर्ने, त्यसको लागि चाहिँ हर्क साम्पाङको ग्रिन टी
हजुर खोइ दाइ,
यता तलतिर छ भाइ, हेर्न मिल्दैन।
ल यो पनि प्याक गरिदिनु, प्याक ल दाइ ल। अझै मलाई चाहिँ के छ भने अलिक कडा एकदम एकदम बाबाले जुर्मुरा पनि खाले कडा रक्सी चाहियो दाइ।
खडा यति हिरा छौ नि, ल
यो हो दाइ, चाखिहाल्छु। आमामामा मामा कति मिठो कति कडा हो, दामी दाइ दामी, thank you दाइ, thank you. लान्छु म लान्छु।
दामी भइहाल्छ नि भाइ, जोय किसनको मुत हो।
तेरिका दाइ, तेरिका कहाँ यार यस्तो यार।
अब बजारमा पाउने अहिले कडा नै यही हो त भाइ।
बजारमा पाउने कडा भनेर यस्तो खुवाएर हुन्छ? मलाई हिजो खाएको रक्सीले टाउको दुखेर यार छ्या।
टाउको दुख्यो? कुन बेला खानुभयो?
आर्यन दाइको डिसेम्बर फल्स भन्ने मुभी हेरेर खाएको थिएँ।
त्यसो भए रक्सीले होइन फिल्मले टाउको दुखायो यार।
ए हो रहेछ, हो रहेछ। सुन्नु न हजुर, रक्सी त बेच्नुहुन्छ, हजुर आफू चाहिँ खानु चाहिँ खानु न? हजुर।
मैले त खान छोडेँ नि भाइ। एक दिन रक्सी खाएर जे पाए त्यही बोलेछु।
त्यस्तो जे पाए त्यो नै बोल्ने गरेर रक्सी छोड्नु किन दाजु?
संजोग रसाइलीलाई हिरो भनेछु नि त।
ओहो, ठुलै गल्ती गर्नुभएछ दाजु, ठुलै गल्ती गर्नुभएछ। ल नखानु त तपाईँले, अब रक्सी नखानु, तपाईँ बेच्नु मात्रै। यो तपाईँको व्यापार चाहिँ गर्नुभयो त फाइदा चाहिँ कति हुन्छ त नि तपाईँको यसमा?
फाइदा?
हजुर।
फाइदा त भइहाल्छ नि भाइ, मान्छे ढलेपछि।
अब मान्छे ढलेपछि त ल्याङ ल्याङ हुन्छ, के को फाइदा हुन्छ दाजु?
मान्छे ढलेपछि पर्स, मोबाइल, सिक्री फाइदा हुँदैन।
त्यो अनि त्यसरी चोर्न पाइन्छ त?
कहाँ चोरे हुन्छ? त्यो त मैले राखेको हो नि, लिन नआउनु त उनीहरूको गल्ती हो।
यामा, त्यो आन्दोलनमा हराएको सिक्री पनि तपाईँसँगै छ क्या हो?
हो नि भाइ, हाम्रैमा खाएर गएका हुन्। आन्दोलनमा रक्सी नखाइकन को जान्छ त अहिले?
अनि आन्दोलनमा कोही रक्सी खाएर उफ्रिन्छ भने?
जान्छन् के भाइ, पत्याउन। रक्सी उत्रेपछि भाटपट्टि लुट्न गएको देखेनौ?
यतै ठाउँ छैन भने यतै बसेर खानुपर्छ जस्तो लाग्छ।
यही भिआइपी बसी हाम्रो गजुरेल सर र गौरी दिजूको बिचमा गएर खाउ ल।
ल यहाँ यहीँ
ओहो, त्यति धेरै माया किन हुँदै मलाई अच्छा।
यत्र माया हुन्छ, कमेन्ट राम्रो गरेन भने टाउको फोड्थ्यौ जाऊ।
ल दाइ, तयार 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 दाइ।
राम्रो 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 राम्रो, एकदम राम्रो छ।
आन्ध्रावाला भन्दै थिएन होइन।
ओहो,
हो,
हाम्रो गौरी दिजूबाट जान चाहे। गौरी दिजू।
राम्रो बोल्ने टाउको फुट्छ
राम्रो त बोल्छु, तर प्रसङ्गले
बोकिरहेछ।
हजुर
एउटा कुरा चाहिँ भन्न मन लाग्यो। यो जुन आन्दोलनको कुराहरू निस्केका छन् त्यसको प्रसङ्गसँग मात्रै रिलेटेड सोच्नु।
हजुर
सबैले आफ्नो ड्युटी, जस्तो मेरो काम अभिनय गर्नु भने होइन, जसले जे जे गर्नुपर्ने आफ्नो काममा इमान्दारिता समर्पण भएर गऱ्यो भने देशमा न त आन्दोलन गर्नुपर्ने अवस्था आउँछ होइन, न सडकमा उत्रिनुपर्ने अवस्था आउँछ।
हजुर, आहा,
यो कुरा चाहिँ सम्बन्धित क्षेत्रमा बस्नुभएको सबै मान्छेहरूले त्यो बुझिदिनु होला। घरमा चुलो बाल्न छोडेर होइन, आफ्नो कर्तव्यलाई बिर्सेर आन्दोलन गर्नुपर्नु त्यो जस्तो दुःखदायी कुराहरू के पनि होइन।
Right
कर्तव्य बुझ्नुहोस्, कुनै जनतालाई यति फुर्सद छैन कि ऊ गएर चाहिँ नि सडकमा चाहिँ
सही,
right,
लम्पसार परेर बस्छ।
thank you.
Message
Message message,
message. तर अब जहाँसम्म पर्फर्मेन्सको कुरा हो, एज युजुअल हिमेशको जहिले पनि जुन किसिमको सटायरहरू निस्किन्छ त्यो हृदयमा छुन्छ, त्यसैले यो बोल्न बाध्य भएको हो, अन्यथा नलिनु होला।
आहा, thank you
thank you
साह्रै नै राम्रो, अति सुन्दर पहिलो पर्फर्मेन्स, खुब मन पर्यो। Thank you
thank you.
thank you thank you.
Himesh, thank you Hitesh.
मलाई एकदम माया लाग्छ मेरो टाउको। मेरो आमाले 10 महिना पेटमा राखेर 2-4 वर्ष चाहिँ तेल लाएर सुमसुम्याएर यसरी जोगाएको टाउको एउटा कमेन्टले फुट्यो भने एकदमै राम्रो थियो, साँच्चीकै राम्रो थियो,
हजुर, ए धन्यवाद।
एकदम राम्रो थियो।
हजुर
तपाईँहरूको हरेक प्रस्तुतिहरू एक से एक हुँदै आउँछन्, तर मैले एउटा कुरो जोड्नुपर्ने हुन्छ। म यो ठाउँमा बसिरहँदाखेरि म तपाईँलाई उपदेश दिने, यो राम्रो हो त्यो नराम्रो हो भन्ने हैसियत त राख्दिनँ, तर तपाईँले माया गरेर सम्मान गरेर यो कुर्सीमा राखिदिएपछि मलाई लागेका र अलिकति तालु पहिला खुइलेको कारणले भोटा त बराबर फटाइयो होला।
हजुर हजुर,
मैले के चाहिँ भन्नुपर्छ भने तपाईँले आफूले आफूलाई जज गर्नुहोस् के योभन्दा पहिला मैले कुन प्रस्तुति दिएँ, म कहाँ थिएँ होइन, मेरा अघिल्ला प्रस्तुति कुन लेभलमा थिए, त्यो हेरेर कस्तो प्रतिक्रिया दिए, अनि यो मेरो कस्तो भयो, मैले जानुपर्ने कहाँ हो, यहाँका 150-200 मान्छेलाई मात्रै हँसाउने हो या देशैभरिकालाई हँसाउने हो, यही सिजनलाई मात्रै हँसाउने हो कि लङ टर्म जानुपर्ने हो, त्यो तपाईँले आफूले आफूलाई पढ्नुहोस् क्या, किनभने तपाईँलाई चिन्ने सबभन्दा नजिकको मान्छे तपाईँ मात्रै हो।
एक्ज्याक्टली।
Thank you.
Wow. Thank you. Thank you so much, sir. Santokh sir, यहाँलाई कस्तो लाग्यो त पर्फर्मेन्स?
दामी दियो
भन्नुपर्छ,
दामी दियो। अब बेला बेलामा चाहिँ भुल्ने रक्सी आफैले खायो कि
सही हो,
तर मजा आयो।
Thank you, thank you,
thank you, thank you so much. Aryan sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
बोतल बोतल
दाइ।
ए होइन, अब राम्रो त बोल्न परिहाल्यो नि, फेरि बोतल तर होइन केही भन्दिनँ, रमाइलो भयो। जो सोको ओपनिङ राम्रो भयो, अब अरू के भन्नु।
Thank you,
thank you, thank you so much. Srijana ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मैले त यो सो खालि स्क्रिनमा मात्रै हेरिरह होइन, फर्स्टचोटि यहाँ आउनु पाउँदा त एकदम खुसी छु अनि एकदम रमाइलो भयो उहाँहरूको लाइभ मैले हेर्न पाउँदाखेरि। Thank you,
thank you, thank you so much.
Thank you Himesh, thank you Shri Vijay sir. अहिलेको लागि करेन्ट जोनमा गएर बस्नुहोस्।
र अबको पालो भएको छ एउटा छोटो ब्रेकको, कहीँ नजानु होला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar
season 2 powered by Baltra and Real Fruit Power.
Dabur Red Paste presents Comedy Darbar Season 2, powered by Baltra Home Appliances, Real Fruit Power. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन दिमाग लगा, स्प्राइट चिल गर।
Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power.
स्वागत छ यहाँलाई फेरि पनि। यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2, powered by Baltra and
Real Fruit Power. Gauri दिजु, आज के घर के डेराबाट आर्यन सिग्देलजी आउनु भएको छ, बोलाउँ त।
आर्यन अनि ऊ
अनि डुप्लिकेट बनाएन कि ओरिजिनल? बोलाउँ त।
बोलाउँ।
सो जोरदार तालीले स्वागत गरौँ हाम्रो आफ्नै the legendary Aryan सिग्देलज्यूलाई।
म आर्यन सिक्वेल।
सिक्वेल
पत्याउनु भएन?
हो सिक्वेल नै रहेछ।
उहाँ आर्यन सिग्देल, म आर्यन सिक्वेल, किनकि सिक्वेलहरू राम्रै हुनुपर्छ भन्ने छैन।
सिक्वेल राम्रो।
I am superstar. Superstar भनेपछि फोन चाहिँ आइहाल्छ। हेलो
हेलो आर्यनजी, एउटा फिल्म थियो, कतिको फ्री हुनुहुन्छ?
फिल्म भन्नुहोस् न हजुर, कहिलेलाई भेट्नुपर्ने?
भोलि 5 बजे सिभिल मल आउनुहोस् है।
भइहाल्छ, भन्नुहोस् हजुर।
सुन्नुहोस् त आर्यनजी, फिल्मको चाहिँ प्रिमियर हो, हेर्न आउनुपर्ने हो, टाइममै आउनुहोस् है।
यस्तै छ। अर्को कल पनि आएछ। हेलो,
Hello Aryanji, big fan, big fan.
Thank you हजुर, thank you, thank you.
होइन, अनलाइनबाट बोलेको, फ्यान अर्डर गर्नुभएको रहेछ। बिग फ्यान कि स्मल फ्यान?
तपाईँ केटी भएर मैले मुख छाडिनँ, मुख छाडेको टेक्स्ट पठाउँछु, पढ्नु ल।
शालिन, शालिन।
आरएम मान्छेहरूले मलाई भन्छन्, आर्यनजी तपाईँको ड्रेसिङ सेन्स राम्रो छ, कपडा कस्तो दामी लाउनुहुन्छ। तपाईँहरूलाई भनेर के गफ दिनु, म जन्मिँदै कोटमा जन्मेको, थानकोटमा। आर्यन सिग्देलको त काठमाडौँमै घर होला जस्तो लाग्ला। आर्यन सिग्देलको होला, तर आर्यन सिक्वेलको छैन। आर्यन सिक्वेल अझै पनि कोठामै बस्छ। तर मेरो घरबेटी फेरि एकदम बिन्दास हुनुहुन्छ। घरबेटीको मन साह्रै ठुलो छ, मन साह्रै ठुलो छ। आहा,
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन फर्के नजर घायल बनाउने, लर्के जोवन फर्के नजर घायल बनाउने।
Oh my God.
कस्तो थकाइ लाग्यो मलाई त, कस्तो थकाइ लाग्यो।
पहिला भारी बिसाउनुहोस् न आन्टी।
म त हेर्नै सकिनँ मैले त।
यति राम्रो अनुहार हुँदा पनि आर्यनको ध्यान कता कता जान्छ, कता कता।
आन्टी तुजिता र बिटी कान्छा हेर्दा झट्ट के देखिन्छ भन्नुहोस् त?
बिटी कान्छा देखिन्छ नि।
हो, जे ठुलो छ त्यही देखिने हो क्या आन्टी?
ए चुडिन्छ त्यो, चुडिन्छ।
आन्टी एक्कासी मेरो कोठामा चाहिँ किन आउनु भयो?
म कम्प्लेन लिएर आएको आर्यन, आउँ त।
कस्तो कम्प्लेन आन्टी?
त्यो टोइलेटको कम्बोर्ड फुटेको फुटै छ, कसले हो जहिले फुटाउने?
त्यो त शरीर हेर्दा थाहा भइहाल्छ नि आन्टी।
तिमीले मलाई के भन्न खोजेको आर्यन?
जो चोर उसकै ठुलो।
आर्यन पनि
जो चोर उसकै ठुलो।
के के बोल्छ बोल्छ आर्यन पनि।
पानी खाने बनाएर छोडे।
अनि साँच्चै तिमी हिजो राति घर ढिला किन आएको?
राति राति सुटिङ हुन्छ आन्टी, सुपरस्टार।
अनि दिउँसै सुटिङ गर्न सक्दैनौ?
दिउँसो संजोग रिसाउँछ क्या आन्टी, घामले डढ्छु भन्छ नि आन्टी।
किन रिसाउँछ? तिमीले त मलाई धेरै माया गर्छौ है, कस्तो माया गर्छ नि आर्यनले मलाई।
अनि
आफ्नो फिल्म रिलिज हुँदा फर्स्ट डे फर्स्ट सो हेर्न लिएर जान्छ नि बिकी, अनि दोस्रो दिन त उत्रिहाल्छ।
आम्मा, त्यस्तो माया गर्छ है आमा।
धुलो पिठो बनाए त हौ।
तिमीलाई त साँच्चै आजकल त सबैले हेप्न थाले, के भयो आर्यन त्यस्तो? पहिला त खुब माया गर्थे है,
अहिले त एक दिन मात्रै निस्केँ भने पनि 7वटा फिल्म सुटिङ गरेर 2 घन्टा खाली नै हुन्छु। अस्ति एउटा डिरेक्टरले त आन्टी आर्यनजी सुटिङको लागि टाइम छ भन्नु, छ भनेको डाइलगै त्यति रहेछ।
अनि कस्तो हेपेका मेरो आर्यनलाई, क्युटी चक्लेटी।
त्यो होइन कि आन्टी, एउटाले त कस्तो माया गर्यो नि मलाई।
के गर्यो माया गरेर?
अस्ति फिल्म हेर्न गएर मलाई भिडियो कल नै गर्यो।
हो र?
मलाई हेर्न टिकट काटेर रहेछ, काहीँ त देख्नु पर्यो नि भनेर भिडियो कल गरेर हेर्दैछु आन्टी।
कस्तो हेपेका मेरो आर्यनलाई,
के गरे आन्टी?
चक्लेटी चक्लेटी भन्छन्, चाखेको नि।
ह्यात तेरी, अहिले बुहारीले थाहा पायो भने मार्छ आन्टी।
सरी मेटिदिन्छु नि त।
यो के गरेको आन्टी, मान्छेले देखिरहेछ, मलाई मजा आउँदैछ यस्तो न।
मजा त अस्ति मलाई सन्जोगजीको फिल्म हेर्दा नि आएको थियो नि, म त उठी उठी हलमा चिच्चाएको नि आर्यन।
हो र?
अनि त्यस्तो सुनसान ठाउँमा एक्लै थिएँ, डरले कम्ता चिच्याइन।
यो आन्टी पनि, ए आन्टी पनि के भन्नुहुन्छ?
ल हेर त, मोबाइलमा वालपेपर पनि सिर्जनाजीको छ त, अनि के हो यो?
केही होइन हौ आन्टी, आफूसँगै खेला हिरोइनलाई त चिन्नु पर्यो भनेर फोटो राखेको।
कफाडी फेरि हेर त, हातमा ट्याटु पनि सिर्जनाकै नामको छ त। अनि
अनुहार मात्रै चिनेर भयो त नाम पनि त याद गर्नु पर्यो नि।
खै अर्को हातमा पनि छ कि?
भाँडे
यहाँ त ला 4 बजिसकेछ आर्यन, मेरो कस्तो एक्सर्साइज गर्ने टाइम भयो।
होइन हौ आन्टी,
म पुसअप गर्छु, तिमी गर्न ल।
गर्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही।
आर्यन तिमी माथि नबस न, गर्नु।
म कहाँ बसेको छु आन्टी?
त्यत्रो भारी के हो त आर्यन? अनि
त्यो तपाईँकै जिम्मेवारीको बोझले थिचा हो क्या आन्टी?
जसले पनि मलाई नै हेप्छन्, मेरै आफ्नोले बुढाले पनि तिमी त म माथि बोझ भयो बोझ भयो भन्छ।
झर्न लागिसक्यो,
ह्यात्तेरी आन्टी,
झर्न लागिसक्यो।
रुन त आँखाबाटै रुनु न आन्टी। कसले हेप्छन् मलाई? यो आन्टीले त मलाई इरिटेटै बनाउनु भयो। कुन दिन कोठा छोडिदिन्छु, टेन्सन भइसक्यो मलाई।
चिन्ता नगर न भाइ, बिस्तारै भइहाल्छ नि। राजा आउन त देऊ, सबै ठिक हुन्छ के। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई।
के बोले आन्टी?
जे भाइरल छ त्यही बोले नि। ट्यालेन्टले हुने भए त तिमीलाई कसले सक्थ्यो आरु?
Superstar is superstar.
Superstar त हो कि, भाडा चाहिँ टाइममै दिएको राम्रो।
भाडा भनेर बेइज्जतै गरिसकिन्। ल ल भाडा राख्नु ल।
यति फुर्काउनु पर्छ, भाडा त दिइहाल्छ आरुले। ल हिँड, भाडा दिइहाल्यो, आज खाना मेरैमा खाना हिँडौँ।
नजाने आन्टी, नजाने।
बुढा छैनन् के?
त्यसो भए त जानु आन्टी।
फेरि पनि एक जोरदार ताली सुन्दर खनाल र विकास अर्यालको लागि।
आँसु नै आयो मेरो त।
गौरी दिजु, यो घरबेटी र आर्यन सिक्वेलको बारेमा के छ?
आयो, म त आज आर्यनकै कमेन्ट पहिला सुन्न चाहन्छु।
होइन, सुरुमा आउने बित्तिकै के अरे सिक्वेल त राम्रो हुँदैन भन्थ्यो, सिक्वेल साह्रै राम्रो थियो, एकदम राम्रो थियो। अनि अब हामी त के घर केटाहरूबाट आएको होइन, अनि डेरा पनि राम्रै थियो। तर एन्टायर भर्खर त्यही कुरो हेरेको थिएँ, यताबाट पसिना पनि आएको छ, यता आँसु पनि आएको छ, यताबाट के के बगिरहेको छैन, मतलब एकछिन पनि कन्सट्यान्ट हामी हाँसेको हाँसेको भयो। आउटस्ट्यान्डिङ।
गौरी दिजु।
त्यही त आर्यनले भनिहाल्यो। अब आन्टीको एन्ट्री पछि त झन् एक्सट्रिमै भइहाल्यो है। अनि मलाई पनि यस्तै जिउ बनाउनु मन लाग्यो। अब यो बन्ने चाहिँ कसरी हो भनेर त्यो चाहिँ सिकाइदिनु होला यहाँले है। एकदमै सेक्सी आन्टी देखिनु भएको छ, राम्रो छ, असाध्यै मन पर्यो। अब जहाँसम्म सिक्वेलको कुरा छ, आर्यनले भनिहाल्यो एकदमै रमाइलो भयो भनेर होइन। सो ओभरअल एकदमै दामी एक्ट थियो है मनोज सर। हाँसेको हाँसे, हामी त अब केही भन्ने ठाउँै छैन, फुर्सद दिए पो तिमीहरूले हाँसे उ गर्नलाई। सासै म त गर्दै आँसु पुस्दै हाँसेँ।
ओके, विकासलाई चाहिँ स्ट्यान्डअपमा र सोलो एक्टिङमा अलिक बढी देखिरहेको हुनाले सुरुमा त मैले आन्टीलाई चिनिनँ।
साँच्चै हो?
हो होइन, आन्टी भन्दा पनि त्यो ज्यानले गान्टी जस्तो देखिरहेको छ क्या। होइन, हामी साह्रै हाँस्यौँ, हामी सबै हाँस्यौँ। अब सिक्वेलको त सिग्देल र सिक्वेलको ठ्याक्कै इक्वेल भएको छ, मिलेको छ, एकदमै राम्रो छ। र मलाई अहिले भन्न मन लागेको के हो भने कमेडीमा हामी कहिलेकाहीँ दुईवटा कुरामा जोगिनुपर्छ। एउटा, जसलाई व्यङ्ग्य गर्छौँ त्यो मान्छेले आफू सचेत होस् तर नरिसाओस् एउटा। अनि अर्को, मैले बोलिरहेको कुराले गलत अर्थमा लिइदिन्छन् कि, त्यो पनि दुईवटा जिम्मेवारी हुन्छ क्या। पहिलोमा त तपाईँ पास हुनुभयो, किनभने अगाडि जसको नक्कल गर्दैछ उहाँ नै हाँसेपछि बाँकी त माफ भइहाल्छ। कहिलेकाहीँ तपाईँलाई अर्को प्रस्तुतिमा मैले भनेको थिएँ नि, यो डबल मिनिङ गरिरहँदाखेरि अलिकति सोच्नुपर्छ भनेको थिएँ, तर डबल मिनिङ पनि आजको जस्तो गर्दा चाहिँ बडो मजा आउँदो रहेछ क्या। तपाईँले डाइरेक्ट भन्नु भएन क्या, त्यही कुरो कस्तो मिलाई मिलाई के अरे मुख छोडेको कुरो म टेक्स्टमा पठाइदिन्छु, पढ्नु होला, शब्दमा अभिव्यक्त गर्नै परेन, त्यो भावले बुझ्नु पर्यो। अनि अर्को तपाईँले के भन्नुभएको थियो, रुँदा त आँखाबाट रुनु न भन्दै भागेको। ग्रेट।
सन्तोष सर, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
त्यो उहाँको तलको गाला देखेर हाम्रो माथिको गाला, माथिको गाला उहाँ। अब हामी के घर किटेरबाट आएको होइन, यतिको घरबेटी आन्टी पाइयो भने चाहिँ घर बनाउने सपना छोड्यौँ। मजा आयो, मजा आयो, लास्टै मजा रमाइलो।
Thank you, thank you so much. Srijana ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
त शब्दै छैन भन्न, म नि हाँसी हाँसी भएँ। मलाई चाहिँ टेन्सन चाहिँ उहाँ उभिरहेको चाहिँ प्यान्ट झर्छ त्यो टेन्सन भएर त एकदम रमाइलो भयो। Thank you, thank you एकदमै।
Thank you so much.
म त हेर्नै नसक्ने भयो।
गौरी दिजु, हाम्रो आन्टीले पनि आफ्नो बोझ बिसाइसक्नु भएको छ।
हामीसँग अझै एकदमै रमाइलो प्रस्तुतिहरू बाँकी नै छ, काहीँ नजानुहोला। हामी एउटा छोटो ब्रेकपछि फेरि फर्केर आइ नै हाल्छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar powered by Baltra and Real Fruit Power.
season 2,
Dabur Red Paste presents Comedy Darbar Season 2, powered by Baltra Home Appliances, Real Fruit Power. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन दिमाग लगा, स्प्राइट चिल कर।
Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2.
Powered by Baltra Home Appliances. Real Fruit Power.
स्वागत छ यहाँलाई फेरि पनि। यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2, powered by Baltra and Real Fruit Power.
Comedy Darbar Season 2, powered by Baltra and Real Fruit Power.
हाम्रो नुडल पार्टनर हुनुहुन्छ current 2 in 1 Chatpat noodles, visa partner Global Consult. We are supported by Yeti Carpet, Sprite and Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। हाम्रो मेकअप पार्टनर हुनुहुन्छ Aina Unisex Salon, food partner Utpala Cafe Bauddha, recondition partner Hamro Automobiles, suit partner Suit Mala. हाम्रो डिजिटल पार्टनर हुनुहुन्छ OSR Reality and we are exclusively on Prime Times HD.
Prime Times HD. अब अहिले हामीले हरेक श्रृङ्खलामा अडियन्सलाई पनि आफ्नो मनको कुरा गेस्टसँग राख्ने एउटा मौका दिनेछौँ। कोही छ त अडियन्सबाट केही आफ्नो ट्यालेन्ट देखाउन पनि मिल्यो अथवा गेस्टलाई केही सोध्न पनि मिल्यो? ए हजुर, हजुर पनि सिक्दैले हो हजुर, ह्यान्डसम हुनुहुन्छ।
हाई, मेरो नाम चाहिँ प्रिन्स गिरी।
हजुर।
म चाहिँ कमेडी दरबार नै हेर्न भनेर चाहिँ जापानबाट आएको।
ओहो, यो कोही आसामबाट, कोही जापानबाट, अब एक दुई दिनमा कोही अर्कै ग्रहहरू। हजुर हजुर हजुर
मेरो एक महिनाको युनिको छुट्टी थियो, अनि त्यसमा चाहिँ रिफ्रेसमेन्ट हुँ भनेर चाहिँ आएको थिएँ। अब मेमा चाहिँ मेरो रिब्याक छैन।
हजुर
मैले चाहिँ केही लेख्ने गर्छु। मैले अहिलेसम्म चाहिँ प्रस्तुत गरेँ होइन, लाइक लाइभ चाहिँ देखाइन है।
हजुर हजुर।
So this is my first time. अनि यसको शीर्षक चाहिँ अलि खास सिन हो छ होइन।
ओहो
अनि यो चाहिँ यसरी हुनुहुन्छ, अलि खास सिन हो मुस्कानको राज हुन्, सपनामा आएर बिउजाएर सुत्न नदिएको रात हुन्। अलि खास सिन हो मुस्कानको राज सिन हुन्, सपनामा आएर बिउजाएर सुत्न नदिएको रात हुन्। समय देखाएर समय लुट्ने घडी हुन्, समय लुटितानी खुसी हुने क्षण हुन्। शब्द नभएको शब्दकोश हुन्, तर शब्दमा पोखिएको माया हुन्। तर अलि विष अलि अमृत हुन्, पिउन नसकेको पञ्चामृत हुन्। कहिले पुरा नहुने सपना हुन्, कहिले पुरा नहुने सपना हुन्।
ओ, thank you so much हजुर, thank you so much. हाम्रो देश विदेशमा छरिएर बसेको सबै नेपाली भाषीहरूलाई कमेडी दरबारलाई यति धेरै माया दिनुभएकोमा एक जोरदार ताली हजुरहरूलाई thank you भन्न चाहन्छु हाम्रो कमेडी दरबारको टिमबाट। मनोज सर, यो कविताको विषयमा केही टिप्पणी छ हजुर?
दोमो आरिगतो गोजाइमास ओत्सुकारी समादेश गामरिमास।
ओ
र अब हामी लाग्छौँ हाम्रो अर्को प्रस्तुतितर्फ र हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ Vishwas Timsina AKA BT Kancha and the all-rounder Sujita Shrestha.
BT Kancha Shrestha.
म छोरीको बाउ। आज मेरो छोरीलाई एकजना केटाले हेर्न आउँदैछ।
ओके।
अब घरको हालत यस्तो छ, आफै सफा गर्नुपर्छ, पानी पनि कसैले दिँदैन कि, फुलमा पानी हाल्नुपर्ने। मैले फेरि मेरो फुलको नामहरू राखेको छु है। विकास फुल, यसलाई त पानी के हाल्नु, कहाँ कहाँबाट बढिरहेछ। सुन्दर फुल, नाम सुन्नुहोस् न, सुन्दर। अनुहार हेरौँ त, हात बडो खिलखिलाइरहेछ मेरो अर्को फुल
छैन हजुर, छैन।
बिकी र सजिना। अब तिमीहरूलाई यति पानीले त पुग्दैन हैन, तिमीहरूको होस्टिङ देखेर त पानीमै डुबाउँछ। आज मेरो छोरीलाई हेर्न मान्छे आउँदैछ, पानी पनि छैन। ल मान्छे आएछ।
ओ अटोमेटिक ढोका रहेछ, आफै खोल्नु।
भाइ यहाँ यहाँ
छोटो जा, मालिकलाई बोला।
के म यो मालिकाको?
ओ ससुरा बा, कस्तो क्युट ससुरा बा।
ससुराबा खुट्टैतिर हुनुहुँदो रहेछ, गोडा धोइहाल्नु। म तपाईँको ज्वाइँ।
मजाक गर्छ। सुन त, कमेडियन होस्, कमेडियन
हजुर हो त,
कमेडियन होस्। घरमा छिराउँदिनँ म तँलाई।
किन
अस्ति मेरो छोरी हिमेशले माग्न आएको थियो,
अन्त के दिनु भएन?
दिएँ नि मैले मेरो ठुलो छोरी दिएको। कस्तो मिठो मुस्कान थियो उसको, आजकल हाँस्नु पनि छोडिसक्यो,
ओहो
फुल डिप्रेस्ड।
है
ओहो है, म अलिक हतारमा छु कि छिटो छोरी नि त म गइहाल्नु छ।
के को हतार, चिन्नु नजान्नु। नाम के हो तिम्रो?
मेरो दुर्घटना तिम्सिना।
के नाम हो यस्तो?
अन्त कोही संजोगले जन्मिन्छन् संजोग नाम, कोही दुर्घटनाले जन्मिन्छन् दुर्घटना तिम्सिना।
ल राम्रो
झन् मेरो बहिनीको नाम त मिस्टेक खतिवडा।
तिमी तिम्सिना खतिवडा कसरी?
अन्त खतिवडासँग मिस्टेक भएको हो नि त।
राम्रो राम्रो, गजब।
आऊ भित्र। अनि
ओके,
के गर्छौ त तिमी?
म काम खोज्दैछु।
अझै काम खोज्दैछौ?
अब फिल्म लाइनको मान्छे हुन्छ नि, जिन्दगीभर काम खोज्नुपर्छ है आर्यन दाई।
अनि काम पाउँछौ जस्तो लाग्छ?
संजोगले त पाइसक्यो।
दुर्घटनालाई किन पाउनु
तर म फिल्ममा स्टन्टहरू पनि गर्छु नि।
स्टार्ट गरेर देश चल्छ,
लायो?
स्टार्ट गरेर देश चल्दैन।
Control control.
ए ससुराबा के आवेगमा आउनुभएको?
कडा ससुरा कडा।
अनि भन, तिम्रो घरमा को को छ?
मेरो घरमा त मसँग 8 जना दाजुभाइ।
अपुइ
8 जना? 8 जना कसरी?
गाउँ अलिक दुर्गम ठाउँमा थियो, फार्मेसी थिएन। झन् त्यो टाइममा त बिजुली पनि नपुगेको। तपाईँको चाहिँ कतिजना छोरी?
मेरो त एकजना मात्रै छोरी, मेरो आँखाको तारा सृजना।
सृजना। सृजना तपाईँको छोरी? ओहो अम्मै सृजना, ठिक छ। सृजना त कस्तो मस्कुलर रहेछ, बिहेपछि सिलिन्डर तिमीले बोक्नुपर्छ है ल।
ए भाइ, ए साइडको के साइडको
ओ सृजना, मलाई त दाढी भएको सृजना कस्तो मनपर्छ नि। बिहेपछि पनि तिमीले दाढी बनाउनु पर्छ है ल।
चस्मा लगाएर पनि देख्दैन। यहाँ के यहाँ?
सृजना दाढी छैन कि? ल ठिकै छ, दाढी नभए पनि लु बिहे चाहिँ गर्छु हो। अब कम्प्रोमाइज त गर्नै पऱ्यो नि त होइन रिलेसनसिपको लागि। कम्प्रोमाइज भन्दाखेरि मेरो दाईको नाम कम्प्रोमाइज गुरागाई।
तिमी तिम्सिना, तिम्रो दिदी खतिवडा, अब दाई कम्प्रोमाइज गुरागाई कसरी?
अँ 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 अन्त होटेलमा पुलिसले भेटेपछि गुरागाईसँग कम्प्रोमाइज गर्नु।
ए मिठो मिठो मिठो।
ठिकै छ, भन, तिमी मेरो छोरीलाई पाल्न सक्छौ कि सक्दैनौ?
घरमा दुईटा भैँसी त पालेको छु।
मेरो छोरीलाई भैँसीसँग दाज्ने?
होइन के भैँसीको दुध खुवाएर भए पनि पाल्छु भनेको हो त।
तिम्रो उमेर कति हो भन?
म 40 लाग्नु आँटेको।
40।
खुट्टा चढायो ससुराबा।
सरी।
मेरो छोरी 20 वर्ष। तिमी त मेरो छोरी भन्दा आधा उमेर बढी रहेछौ।
अच्छा, आधा उमेर बढीसँग फिल्म गर्दा हुने बिहे नगर्नु हुने।
अनि आर्यन दाई त ह्यान्डसम पनि हुनुहुन्छ नि,
सम्बन्धमा अनुहारले केही फरक पर्दैन है निश्चल दाई।
अनि निश्चल दाई त ट्यालेन्टेड पनि छ नि त।
सम्बन्धमा ट्यालेन्टले केही फरक पर्दैन है सन्जोग।
सन्जोग को यो सन्जोग? चिन्दैन मैले।
सम्बन्धमा नचिनेर केही फरक पर्दैन है सृजना।
घर कहाँ हो?
के घर के डेरा टु।
के भन्छ?
फिल्म प्रमोसनको एक्स्ट्रा पैसा लिएको थिएँ नि त।
ए फिल्म प्रमोसनमा पैसा पनि पाउँछ? कति रुपियाँ लियो?
सन्जोगले भन्दा 3000 बढी।
त्यसो भए 2000मा गरेछौ।
कसरी?
अनि सन्जोगले 1000 रुपियाँ तिरेर त फिल्म खेल्या।
Business business.
अनि अब दाइजोको कुरा गरौँ न त।
दाइजो म लिन्न, म दाइजोको सख्त खिलाफ हो, दाइजो म पटक्कै लिँदिनँ।
मलाई के दाइजो दिन्छौ?
तपाईँलाई त सक्दिनँ, मैले त फर्स्ट बुढीलाई नै दाइजो दिएर सब सक्यो।
तिमीले पहिला पनि बिहा गरेछौ?
अन्त दरबारमा त अब दुईटा बिहा नगरी त छिर्नै दिन्न जस्तो छ।
यस्तो मान्छेलाई मैले छोरी दिने? बरु म सन्जोगलाई दिन्छु।
अच्छा, मलाई छोडेर सन्जोगलाई दिने? सन्जोगलाई दिने देऊ।
किन राम्रो छैन?
होइन, छोरी ज्वाइँ दुईजना स्ट्रगल गरेको भने कम मजा आउँछ।
म यसलाई म मेरो छोरी दिँदिनँ होइन? त निस्कि। जाने कि नजाने?
जान्नु।
त नजाने?
अँ नजाने।
म जान्छु।
देख्यौ, यसरी घर चाहिँ बनिन्छ के, घर पनि पाउने, श्रद्धा जस्तो बुढीको चकचक पनि सुन्नु नपर्ने।
गरिदिन्छु।
बिटी दामी दामी दामी, मजा आयो।
Thank you Thank you sir.
सुजिताको भुँडी एकदम मन पर्यो। तिम्रो जुन फर्स्ट एन्ट्री थियो नि, वाउ, क्या तिम्रो वाक है, कसरी तिमी आयो भुँडी यस्तो गर्दै, त्यो यति मजाको थियो तिम्रो एन्ट्री, कुरै नगरौँ।
Thank you.
बब्बाल बब्बाल।
ल ल ल।
नढाँटी भन्दा कुरा नचपाई भन्दा सुता बिटी, अहिले म यहाँ इन्ट्री भए पछाडिको सर्वोत्कृष्ट प्रस्तुति हो यो। What a combination, what a punch line, what a timing. कसले मिलाइदियो यो जोडी?
यिनीहरू नै होला खै।
जे जे बिग्रिन्छ, जे जे मिल्दैन त्यही कमेडी हो। बहुत राम्रो।
सानो सानो कुराले उ गर्छ कि त्यो ढोका खोल्दाखेरको है, टिङटङ
त्यो भन्दा पनि यो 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 हुनेवाला ज्वाइँलाई लखट्न खुट्टामा झुन्डिएको, ठेलेको, पहरालाई ठेलेर हुन्छ। उत्कृष्ट।
Thank you. Sanjog sir, यहाँलाई कस्तो लाग्यो त?
मलाई जे होस् जोडी राम्रो लाग्यो होइन, मेन चाहिँ जोडी राम्रो थियो। अनि के अरे सुजाताजीलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु म।
Get well soon?
अब अहिले त थाहा हुँदैन, तर अब टाउको माथिको माथि भएको छ, तर तपाईँलाई लास्ट सजिलो रहेछ, हाम्रो बक्सर फुल प्यान्ट हुने रहेछ। रमाइलो लाग्यो, तर जे होस् आफ्नो पेज हुँदाखेरि पनि रमाइलो भइरहेछ।
Thank you. Aryan sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
कार्यक्रम अगाडि बढेको बढेको छ, कार्यक्रमको तापक्रम झन् बढे बढेछ होइन, हाँसेको हाँसेको छौँ। अब यो अब हामी चाहिँ बिरामी हुन लाग्यो होइन। उसको त्यो सुजाताको इन्ट्रीदेखि नै त्यो फिजिकली आज खोइ कसको कता बढिरहेछ, कसको कता बढिरहेछ, बढ्ने क्रम जारी थियो होइन। उसको इन्ट्रीबाटै उसको त्यो अपियरेन्सले नै एकदम खाइसकेको थियो। पछि ठ्याक्कै ऊ इन्ट्री भएर अटोमेटिक ढोका खोल्ने बित्तिकै यसले अब यो अटोमेटिक ढोका खोल्ने बित्तिकै यसले अब पेस लिन्छ भन्ने भएको, जे सोचेको त्यही भयो। इन्जोय।
Thank you. Srijana ma'am, यहाँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। भैँसीको दुध चाहिँ मेरो बुवालाई खुवाउनु पर्ने जस्तो छ, बलियो हुनलाई एकदम मजा आयो, एकदम रमाइलो।
Thank you, thank you
Thank you so much Biti, thank you so much.
हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, काहीँ नजानुहोला, हामी एउटा छोटो ब्रेक लिएर फेरि फर्केर आउने नै छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 powered by Baltra and Real Fruit Power.
Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन दिमाग लगा, स्प्राइट चिल गर।
Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power.
फेरि पनि स्वागत छ यहाँ सम्पूर्णलाई। यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 powered by Baltra and Real Fruit Power. हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, तर त्योभन्दा पहिला हामी के घर के डेरा 2 को बारेमा छोटो कुराकानी गरौँ है त। ओके आर्यन सर, सो यो के घर के डेरा 1 त मैले हेरेको थिएँ, एकदमै राम्रो लागेको थियो मलाई, एकदमै रमाइलो लागेको थियो। यो 2 मा चाहिँ हजुरको कस्तो रोल छ कि त के को बारेमा छ अलिकति भनिदिनुहोस् न।
अब के घर के डेरा घर नम्बर 2 चाहिँ नि मोरओभर अलिक सिरियस मुभी छ।
ओके।
अनि सम्बन्धहरूको कथा भनौँ न, एउटा घरपेटी छ, घर लिएर बसेको छ, कोठामा विभिन्न थरीका मान्छेहरू आउँछन्, तिनीहरूसँगको सम्बन्धको कथा भनौँ, एउटा इमोसनल जर्नी नै हो। त्यसमा चाहिँ म खुसीले घरपेटी हुनु पाएको छु, तर घरपेटी खुसी छ कि छैन त्यो चाहिँ फिल्म हेर्नै पर्छ।
ओके, डेफिनेटली पनि हामीले हेर्नेछौँ। अब 2 सम्म त भइहाल्यो, 3 मा चाहिँ म पनि हुन्छु कि जस्तो लागिरहेको छ।
पहिले चान्स चाहिँ छुटाउँदैन।
ए कास्टिङ डिरेक्टर यही छ, कास्टिङ डिरेक्टर यही छ।
ल है ल, मैले देखिसकेँ।
ल
हजुरको अनुहारमा त म अर्कै खुसी देख्दैछु नि सर।
होइन, काउचमा बसाउनु भएको छ।
सो सन्तोष सर, यहाँले चाहिँ कस्तो भूमिका खेल्नु भएको छ त फिल्ममा?
मेरो चाहिँ मोरओभर सिनेमामा चाहिँ एन्टागोनिस्ट हो। दर्शकहरूले हेर्दाखेरि चाहिँ एन्टागोनिस्ट देख्नुहुन्छ, तर मेरो पर्सपेक्टिभबाट चाहिँ मेरो लागि चाहिँ म हिरो छु। तपाईँहरूको लागि नभए पनि, तर अब ओभरअल जे होस् त्यो सबैजनालाई चाहिँ समेटिने खालको चलचित्र बनिएको छ होइन। अनि के घर के डेराको सिक्वेल भन्दा पनि यो चाहिँ फेरि आफैमा नयाँ कथाको सुरुवात हो। सो फिल्म हेर्दाखेरि चाहिँ आर्यन दाईलाई, निश्चल दाईलाई, खगेन दाईलाई, हामी सबैजना एक्टरहरूलाई हेर्न जाने भन्दा नि अडियन्सले चाहिँ कता न कता आफ्नो स्टोरी हेर्न गए जस्तो फिल हुन्छ जस्तो लाग्छ मलाई के घर के डेरा हेर्दाखेरि चाहिँ।
Okay, thank you so much. Srijana ma'am, यहाँको चाहिँ कस्तो पात्रको भूमिका खेल्नु भएको छ त?
मेरो चाहिँ अब घर डेराकै हो होइन, दुःख सुख अनि हल्का फुल्का अब लभ स्टोरी पनि अलिक मिक्स छ सबै, त्यही हो सबैको जस्तै अब सुख दुःख नै त्यस्तै पात्र भनौँ न।
हजुर
अब सबै त अब मुभी नै हेर्नुपर्छ भन्नलाई है।
त्यो मुभी हेर्नको लागि चाहिँ जेठ 2 गते होइन त सर?
जेठ
जेठ 2 गते के घर के डेरा हेर्न जाने होइन त?
र हाम्रो अन्तिम प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the very natural comedian Pawan Khatiwada AKA Macaulay and सुदूरको son Miss Pawan.
Richest man in the state, Mr. Mutton Tata. Tata भन्ने बित्तिकै गाडी बनाउँछ जस्तो लाग्यो होला। नो, चाउचाउ फ्याक्ट्री छ मेरो। मेरो ब्रान्डको नाम हो टाटा। मेरो चाउचाउ 3 ठाउँमा म्याक्सिमम बिक्री हुन्छ। एउटा त्यो म्याकुरी भन्नेकोमा, अर्को मनोज सरकोमा र रिसेन्टली मिस पबीकोमा। किनभने ब्रान्डको नाम हो टाटा। हेलो आर्यन दाई, घरि नहेर्नु न। हेलो हेलो। ओहो, आर्यन दाईलाई म मेरो चाउचाउको विज्ञापनमा खेलाउन चाहन्छु। त्यसपछि तपाईँलाई चक्लेटी हिरो भन्छ नि, अबदेखि चाउचाउ हिरो। मेरो चाउचाउको एउटा विशेषता छ, मेरो चाउचाउ 4 मिनटमा पाक्छ। जति बेला आर्यन दाईको फिल्ममा रोल आएर सकिन्छ नि, त्यतिन्जेलमा पाकिसक्छ।
धेरै गरेछु क्या के
माटै बनाएर छोडे यार।
तपाईँ त आशिका तामाङसँग फिल्म खेल्नुभएको है?
मलाई बल्ल याद आइरहेको।
आशिका तामाङसँग फिल्म खेल्नुभएको एउटा कुरा सोध्न मन लाग्यो मलाई। त्यो जङ्गलमा सुटिङ थियो, तपाईँले पिसा फेर्दा आशिका तामाङले समाउनु हो कि समाउनु भएन?
म गइनँ।
हो? तपाईँलाई म दुईजना मान्छे चिनाउँछु। उहाँ चाहिँ लेजेन्डरी कमेडियन मनोज गजुरेल र उहाँ चाहिँ गौरी मल्ल। मैले तपाईँलाई ठुल्ठुला मान्छेहरू चिनाएँ, अब तपाईँ मलाई उहाँहरू चिनाउनु को?
दर्शक दीर्घ प्याक भएर आउनुभयो यहाँ।
तपाईँलाई त म thank you नै भन्छु अझै फेरि। किन भन्नु न, तपाईँ यहाँ आउने भइसके पछाडि हाम्रो कबड्डी राइटरहरूले काम पाए। 4 दिन त उहाँ को हो भनेर खोज्नै लाग्यो केटाहरूले, होइन? तपाईँको जिन्दगीको सबैभन्दा झुर चिज के हो करियरकै? सुन्दरीले अघि गरेको मिमिक्री है त्यो। खै त assistant, where is my assistant? हल्ला नगरौँ है, किनिदिन्छु म, एक एकलाई किनिदिन्छु। के छ आज? आज के छ? हेलो, के छ आज?
आज तपाईँको थाइल्यान्डको ट्रिप छ, टिकट रेडी छ।
ए, आर्यन दाईलाई पनि बेला नको बेलामा थाइल्यान्ड जानुपर्ने है मसँग। के को हतार?
आर्यन दाईले होइन कि सन्जोग सरले काट्नु भएको।
सन्जोग सरको बुढी पनि कति माइत जाँदै रहेछ नि।
खै सर, त्यो त मलाई थाहा भएन, तर हाम्रो न्यू प्रडक्टमा ब्रान्ड एम्बेसडर चाहिँ कसलाई राख्ने होला? प्रियङ्का कार्की कि स्वस्तिमा खड्का?
सन्जोगजीलाई नै राखौँ न।
उहाँलाई चाहिँ किन?
म धनी भए पनि अलिकति लोभी छु क्या, सस्तो राखौँ न। सस्तो भन्न साथ याद आयो, त्यो म्याकुरी कहाँ होला, के गर्दै होला आजकल, कहाँ छ होला त्यो?
क्यारेक्टरमा आउनु न सर, क्यारेक्टर।
के छ?
क्यारेक्टरमा आएन।
सुन, धनी हुनु ठुलो कुरो होइन, धनी भएर पनि गरिब देखिनु ठुलो कुरा हो।
होइन,
कि कसो सन्जोगजी? होइन
सर, हाम्रो नयाँ प्रडक्टको इभेन्ट चाहिँ कहाँ गर्ने होला? एकिनीतिमा?
नो, गाउँमा गरौँ, गाउँमा गरौँ।
हजुर,
दुर्गेश थापालाई बोलाउँ।
दुर्गेश थापालाई चाहिँ किन?
दुर्गेश थापा हेलिकप्टरमा आउँछ, हेलिकप्टरले घरको छानो उडाउँछ, छानो उडाएपछि टेन्टमा सुत्छ, टेन्टमा के खान्छ? चाउचाउ खान्छ। हाम्रो प्रोडक्ट बिक्री।
व्यापारिक आइडिया ग्रेट। ल
गुड। अनि
यसपालि प्रोडक्टमा त्यस्तो के छ र?
यसपालि प्रोडक्टमा सस्पेन्स छ।
कस्तो सस्पेन्स सर?
यसपालि चाउचाउको प्याकेटमा बिस्कुट हालिनेछ।
अनि चाउचाउको प्याकेटमा बिस्किट हालेपछि मान्छेले मार्दैनन्?
मार्नको लागि बाँच्नु परेन, बिस्कुटमा विष हालिनेछ।
अनि विष चाहिँ कसले किन्छन् सर?
हो, चुरोटको बट्टामा त्यत्रो विष हालेर बेच्दाखेरि मान्छेहरू किन्दैनन्। मेसेज मेसेज मेसेज।
तपाईँले विषै चाहिँ किन हाल्नु भएको त?
हाम्रो प्रोडक्टको नाम के हो? टाटा टाटा।
धेरै बाठा।
विष भन्न साथ याद आयो, त्यो।
त्यो म्याकुरी कहाँ होला, के गर्दै होला त्यसले।
सर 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 क्यारेक्टरमा आउनु न।
हजुर, ए
यसपालि हाम्रो चाउचाउकोमा चाहिँ खुर्सानी चाहिँ किन राख्नु भएको?
खोर्सानी सर्टेज भएर नराखेको। यो डिसेम्बर फल्स हेर्नेहरूले सबैले आँखामा दलेछन्।
अनि आँखामा केही भएन?
खोर्सानी दल्नेलाई त केही भएन, डिसेम्बर फल्स हेर्नेको चाहिँ आँखा पाकेर।
अनि फिल्म भन्ने बित्तिकै अलिक तपाईँ घर गएर रेस्ट गर्नु त सर।
कुन चाहिँ घरमा जाने? तिनवटा घर छ मेरो, एउटा घरमा सुत्छु, अर्को घरमा खान्छु, अर्को घरमा चुट्छु।
बस
यस्तो चाहिँ किन सर?
एक एक कोठाको घर छ त के गर्ने यार, के गर्ने के?
यहाँ लोन तिर्ने बेला भइसक्यो।
ओ my God, loan यार, म पक्ने मेरो लोन त दुर्गा प्रसाईले तिर्ने बित्तिकैमा म तिरिहाल्छु। म दुर्गा प्रसाईलाई फोन हान्छु। हेलो दुर्गा प्रसाईजी,
अनि कि हेलो,
त्यो मेरो लोन चाहिँ कहिले फिर्ता गर्ने हो
ए तिमीलाई फिर्ता पो गर्नु पर्यो, मैले फर्काएँ भने कस्तो हुन्छ भन्ने चाहिँ नि गजुरेललाई सोध क्या। एकचोटि फर्काएको थिएँ कि 3 इन्ची सरेछ हौ।
भनेपछि मेरो लोन फर्काउने खासै तिम्रो योजना छैन, छाटकाट छैन।
नफर्काउने हो कि के हो गजुरेल?
Sir sir sir
हो यार,
sir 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 यो कुरा छोडिदिउँ कि बरु हामी पनि एउटा फिल्म बनाऊँ, के घर केडेर पार्ट 3 चाहिँ हामीले बनाऊँ, अनि लोन तिर्न नि हुन्छ।
हजुर। फिल्म बनाइहाल्यो भने पनि पहिलो कुरो के घर के डेरा राखिँदैन, कि बङ्गला कि सडक।
किन सर?
चल्यो भने बङ्गला, फ्लप भयो भने सडक, ट्याक्कै मिल्छ।
सर यो फिल्ममा त मलाई पनि खेलाउनु न।
हो कतिचोटि फिल्मबाट निकालिन्छ हो तिमी, कतिचोटि? बरु विज्ञापन बनाऊ, विज्ञापन बनाऊ, विज्ञापन बनाएर हामी सन्जोगजीलाई नै खेलाउँ न।
अनि सन्जोगजीलाई चाहिँ किन फेरि?
टक्क कालो गाडीमा सन्जोगजी कोट लाएर टक्क आउनुहुन्छ, टक्क आएर गाडी टक्क रोकिन्छ, उता चाउचाउ पाकिरा हुन्छ।
हजुर हजुर।
सन्जोगजी गाडीबाट फुत्त निस्केर ठ्याक्क कारको ढोका खोल्नुहुन्छ, आरएनजी निस्किनुहुन्छ त्यहाँबाट है। अनि आरएनजी निस्किसके पछाडि टक्क चाउचाउ खाएर भन्नुहुन्छ, आहा। त्यही हो।
अनि सन्जोग सर चाहिँ के गर्नुहुन्छ?
सन्जोग सर त अर्को पठाओ लिन जानु पर्यो नि त। त्यो म्याकुरी कहाँ होला, के गर्दै होला, त्यो खाना पायो कि पाएन होला
क्यारेक्टरमा
आफ्नो क्यारेक्टरमा आउनु न
क्यारेक्टरमा?
क्यारेक्टर।
सर, अझै क्यारेक्टरमा आउनु त आफ्नो।
अब पैसै सिद्धो, क्यारेक्टर पनि सिद्धो भाइ।
फेरि पनि जोरदार ताली पवन खतिवडा र मिस पबीको लागि। यो टाटा चाउचाउको मालिक मटन टाटाको लागि के छ भनाइ गौरी दिजु?
मलाई त्यो अब एक्टको कुरा त अब एकदमै रमाइलो थियो, राम्रो थियो, क्लोजिङ एकदम राम्रो भयो, त्यसको लागि thank you so much दुवैजनालाई। एउटा कुरा पबीलाई भन्न चाहन्छु, कुनै पनि काममा आफ्नो काम गर्ने हो, हार जित भन्ने कुरा हुँदै गर्छ हैन, जीवन हो यो। हामी पनि धेरै पटक त्यस्ता चिजहरू फेस गरेर अगाडि आएका मान्छेहरू हौँ। त्यसले गर्दाखेरि त्यो हारलाई कहिले पनि मनमा नलिने, आफ्नो प्रयासमा चाहिँ कमी नगर्ने। कुरा बुझ्यो बाबु?
Thank you.
हरेक फेलियरले तिमीलाई सक्सेस हुने नयाँ स्टेप्स चाहिँ दिइराखेका हुन्छ कि त्यो कुरालाई याद गर्नु, हो बुझ्यौ? सो यो हाम्रो कामको, हाम्रो लाइफको एउटा पार्ट हो, टेक it easy, बुझ्यौ? जहाँसम्म एक्टको कुरा छ एकदम रमाइलो भयो। अब रमाइलोको त के कुरा गर्नु, आज त हाँसेको हाँसै छौँ। अरूलाई उडाउँदा साह्रै रमाइलो हुन्छ कि वास्तवमा है, होइन आर्यन? आर्यनलाई साँच्चै कन्फ्युज हुन थालिसक्यो, म साँच्चै नै त्यति थोरै फिल्ममा आइरहेको छु भन्ने है। भनेको मतलब हामी अलिकति तपाईँलाई मिस गरिरहेछौँ भन्ने कुरा चाहिँ हामीले भन्न खोजेको हो यो एक्टबाट भन्ने कुरा। We really miss you. साँच्चै नै हो। अब देखिनु पर्यो भन्ने कुरा होइन त, यही भन्नु खोजे होइन तपाईँहरूले सर?
त्यही त, म पनि म पनि सोचिरहेको थिएँ कि यो म्याकुरी कहाँ गयो होला भनेर सोचिरहेको थिएँ। मटन टाटाबाट आएर छ। सुरुमा त झुक्याउने खालको थियो। मिस पबी र मिस्टर म्याकु, म्याकु पबी त म्याकु भयो नि त। अब एक्ट त उत्कृष्ट नै थियो। गौरी दिदीले उठाएको कुरोलाई नै म जोड्न चाहन्छु। वास्तवमा म पनि यही भन्नेवाला थिएँ कि एक्टमा पनि केही कन्टेन्ट आयो, जीवनका आरोह अवरोहका कुरा। हरेक मान्छेका जीवनमा आफ्ना घटना घट्या हुन्छन्, तर त्यही दिदीले भने चाहिँ त्यही भन्न चाहन्छु, हिजो बितिसक्यो, भोलि आएकै छैन। रमाउने भनेको अहिले हो, अर्को जुनीमा हुँदै होइन है। आफ्नो काममा आफ्नो जीवनमा अझै रमाउनु पर्छ। यति राम्रा राम्रा हामीले साथीले पाएका छौँ, साथीहरू पाएका छौँ। मैले तपाईँबाट सिकिरहेको छु, तपाईँले मबाट सिकाउनु भएको छ। यो सिक्ने र सिकाउने मञ्चमा आजको प्रस्तुति उत्कृष्ट थियो।
Thank you so much हाम्रो महाराजा महारानीलाई। सन्जोग सर, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति हाम्रो मटन टाटा र उहाँको असिस्टेन्टको?
मजा आयो मलाई।
मटनै नखाएको मटन।
म्याक्रिजीलाई देखेर चाहिँ मलाई आफ्नै याद आयो। म नि जति सनब्लक लगायो नि गोरो नभए जस्तो, उहाँलाई जति कोट लगायो नि धनी देखिएन। अनि क्यारेक्टर पनि कस्तो सस्पेन्स फिल्म हेरेर जस्तो लाग्यो क्या। टक्क एक्सट्रिम क्लोजअपमा टिका देखियो होइन, सञ्जय दत्त वास्तवको। अलिकति के अरे फेसको क्लोजअपमा आउँदाखेरि जुङ्गा हेर्दा वसुली भाइ होइन, त्यसपछि ठ्याक्क वाइडमा आएको राजपाल यादव छोटा। तर मजा आयो दामी। आज जे होस् जिम जानु नपर्ने भयो, एप्सको एक्सर्साइज है हाँसेर भयो।
Thank you so much. Aryan sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
रमाइलो भयो। अब उहाँहरू सो स्टपरको रूपमा आउनुभएको थियो, साँच्चीकै सो स्टपरै हुनुभयो होइन। इन्टरटेनिङ जोस् यो लेभल चाहिँ नि घटेन, हाँस्दा हाँस्दा अब यो गाला पनि दुख्यो, अब चाहिँ नि फाइनली सकिँदैछ भन्ने भइरहेको छ होइन। Thank you so much, nice performance, nice performance.
Thank you, thank you.
Time टाइममा त्यो म्याकुरी याद आएर एकदम याद आयो।
Thank you sir. Srijana ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
म चाहिँ मटन टाटाको चाहिँ धेरै चाउचाउ बिकोस् भन्ने शुभकामना दिन्छु। रमाइलो भयो। तर म चाहिँ खान्न। Thank you, thank you so much, एकदम रमाइलो लाग्यो।
Thank you so much Pawan, thank you so much sir. Gauri दिजु, महाराज, अब हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। हामीले के घर के डेरा टूको सम्पूर्ण टिमलाई अन्तिमचोटि स्टेजमा आमन्त्रित गर्न चाहे। जोरदार ताली उहाँहरूको लागि। म हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो मुटुको छेउमा सबसे नजिक जो हुन्छ उसलाई नै हामीले माया ठट्टा गर्छौँ होइन, ठट्टाले गर्छौँ, अन्यथा नलिनु होला आजको सोको लागि।
तर म एकादेशमा छैन, म नेपालमै छु।
र हजुरहरूलाई के घर के डेरा टूको लागि फेरि पनि all the best, best wishes सम्पूर्ण कमेडी दरबारको टिमको तर्फबाट। जेठ 2 गते जाने होइन त? र अब हामी आइपुग्यौँ कमेडी दरबारको अन्तिम चरणमा, POD performance of the day. आजको उत्कृष्ट पर्फर्मेन्सलाई हजुरहरूकै हातबाट चेक हस्तान्तरण हुनेछ सर, र उहाँको निर्णय चाहिँ हाम्रो महाराज र महारानीले दिनुहुनेछ। आजको उत्कृष्ट पर्फर्मेन्स कसको थियो सर?
पहिला त thank you so much Aryan. धेरै वर्षपछि एउटै स्टेजमा चाहिँ क्यामेरा सेयर गर्न पायौँ। त्योभन्दा अगाडि हामीले होमवर्कमा काम गरेको थियौँ, दुईजना पेयर भएर, अनि त्यो एकदमै उत्कृष्ट थियो।
हामी पेयर थियौँ।
उसको अभिनयको त म त के भन्नु, म त के भने मसँग शब्दै छैन। यति राम्रो कलाकार हुनुहुन्छ, साह्रै राम्रो सिनेमा थियो। हामीले युट्युबमा हेर्न सक्नुहुन्छ है हजुरहरूले। के घर के डेरा टूको लागि तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना। बाँकी आजको मनोज सरले हाम्रो पिओडी
आजको एक्टमा सबभन्दा खतरनाक भएको हुनु बोतलवाला हो। त्यसले गर्दा यो बोतलवाला बोतल उज्याउने आर्टिस्टबाट म चाहिँ घोषणा नगरौँ कि जस्तो लागिरहेछ। तर फेरि पनि विकी, मेरो सुरक्षा छ होइन?
हजुर छ छ छ।
Okay, thank you. म घोषणा गर्नुभन्दा पहिला हाम्रो आजका पाहुनाहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, बधाई दिन्छु, शुभकामना दिन्छु। र एउटा म कन्फ्युजमा भइरहेको छु, हामी चाहिँ के घर के डेरावालाको अडियन्स स्टार्टिङको हो कि हरिवंश दाईहरूले खेलेको, त्यसैको सिक्वल हो कि
होइन?
होइन, फ्रेस स्टोरी हो दाइ, तर हजुर हजुर
त्यसो के घर के डेरा 3 भएछ यो त होइन? सो तपाईँहरूको यो नयाँ सिनेमा जेठ 2 गते हामी पनि आउँछौँ।
जेठ 2 स्योर।
तपाईँहरू सबैलाई शुभकामना छ। र आज सबैको प्रस्तुति उत्कृष्ट नै थियो, तर पिओडी चाहिँ एउटा टिमलाई मात्र दिनुपर्ने बाध्यतामा हामी छौँ। सुन्दर, त्यसका लागि म क्षमा चाहन्छु, किनभने आजको पिओडी विकासलाई जाने सम्भावना पनि अलिक कम छ। र आज पिओडी घोषणा गर्दैछौँ मिनी साइजका ससुरा सुता श्रेष्ठ र कन्टेनर साइजका ज्वाइँ बिटी कान्छा।
अनि काम पाउँछ जस्तो लाग्छ?
संजोगले त पाइसक्यो।
दुर्घटनालाई किन?
तर म फिल्ममा स्टन्टहरू पनि गर्छु नि।
स्टन्ट गरेर देश चल्छ।
जोरदार ताली आजको पिओडीको लागि। र उहाँहरूलाई 10,000को धनराशि सँगसँगै डल्फिन पाइप्स एन्ड फिटिङ्सको तर्फबाट पनि गिफ्ट ह्याम्पर र हाम्रो करेन्ट चटपटे 2 in 1 नुडल्सको तर्फबाट पनि गिफ्ट ह्याम्पर छ। यो चेक चाहिँ हजुरहरूकै हातबाट हस्तान्तरण र यो डल्फिन पाइप्स एन्ड फिटिङ्सको तर्फबाट पनि छन् र हाम्रो करेन्ट 2 in 1 चटपटेको तर्फबाट पनि। यही भन्दै आजको यो एपिसोड श्रृङ्खला यहीँ अन्त गरौँ। अर्को हप्ता भेट्नेछौँ।
Thank you so much for coming.
जय हो।
Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन दिमाग लगा, स्प्राइट चिल गर।
Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power.